दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ।
लाई तत्काल महत्त्वपूर्ण जिम्मेवारी दिन इच्छुक छैनन् केपी शर्मा ओली। सपनाको जेल ब्रेक, केन्द्रीय कारागारको सुरक्षामा गम्भीर प्रश्न। नेतृत्व मिल्न नसकेपछि नयाँ दल खोल्ने गृहकार्यमा मधेसका युवा नेताहरू। कोशीको नीति तथा कार्यक्रम अधिकांश कपी पेस्ट, जनतालाई बाँड्ने सपना जिउको तिउ। नाराबाजी बीच संसदबाट पारित भयो वैकल्पिक विकास वित्त परिचालन विधेयक। पाल्पामा जंगली च्याउ खाएर बिरामी परेका दुईजनाको मृत्यु। संसदमा विपक्षीको नाराबाजी पेलेरै अघि बढे सभामुख। मध्य प्रदेश जसपा नेपाल संसदीय दलको नेतामा यादवले पाए निरन्तरता। बजेटमा आयकरको तल्लो सीमा नचलाउन पूर्व अर्थमन्त्री खतिवड़ाको सुझाव। कर्णालीको संस्कृति देखाउन एक महिनादेखि काठमाडौँमा बालेनले भने दिएनन् भेट। प्रधानमन्त्री संसदमा नआएर मलाई कुनै दबाब छैन, रवि लामिछाने। एमाले फिर्ता गर्यो भिआइपी उपचारको 3.5 करोड खर्च। मधेसमा सत्ता समीकरण फेरिँदै जसपा नेपाल हटाइयो र एमालेलाई भित्राइयो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। फिर्ता गर्यो भिआइपी उपचारको 3.5 करोड रुपियाँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेपछि नेकपा एमाले पूर्व भिआइपीहरूले राज्य कोषबाट गरेको खर्च बापत फिर्ता गरेको छ। नेपाल राष्ट्र बैंक सम्बन्ध स्रोतका अनुसार 1 जेठ 2083 मा एमाले 3 पूर्व पदाधिकारीहरूको उपचार खर्च बापत राज्य कोषबाट भुक्तान भएको रकम फिर्ता गरेको हो। पूर्व राष्ट्रपति डाक्टर रामशरण यादव, पूर्व प्रधानमन्त्री द्वय केपी शर्मा ओली र झलनाथ खनालको उपचार बापतको झण्डै 4 करोड रुपियाँ नेपाल राष्ट्र बैंक गएर डिपोजिट गराएका छन्। प्रचलित कानुन विपरीत भिआइपीहरूले विदेशमा रहेको उपचार खर्च राज्य कोषबाट बेहोरिरहेको भनी परेको उजुरी माथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेको थियो। गैर कानुनी रूपमा उपचार खर्च भुक्तान गरेको विषयमा तत्काल अनुसन्धान टुङ्ग्याएर मुद्दा दायर गर्न हाम्रा प्रमुख लगायतका पदाधिकारीहरूमाथि निकै ठूलो दबाब थियो। अख्तियारका एक उच्च पदस्थ कर्मचारीले भने अप्ठ्यारो नपर्ने गरी समाधानको उपाय निकाल्दै खर्च भएको रकम राज्य कोषमा दाखिल गर्ने उपाय निकालिएकोमा हामीले पनि धन्यवाद दिएका छौँ। एमाले पूर्व राष्ट्रपति डाक्टर यादवको नाममा 65,25,000, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा 2,39,35,714 रुपियाँ, झलनाथ खनालको नाममा खर्च भएको 81,39,155 रुपियाँ भुक्तानी गरेको थियो। तीमध्ये सबैजसो रकम एमाले पार्टीको खाताबाट नै निकास भएको स्रोतले जानकारी दिएको छ। एकमुष्ट रूपमा सबै रकम 3,95,99,839 रुपियाँ हुन्छ। एमाले सम्बद्ध स्रोतका अनुसार पार्टीले नै खर्च बेहोर्ने भनी गोप्य निर्णय भएपछि कति तहको कारोबारबाट राष्ट्र बैंकमा भुक्तानी भएको उल्लेख गरिएको छैन। त्यसमा पूर्व राष्ट्रपति डाक्टर यादवको केही रकम भुक्तान हुन बाँकी छ। उपचार खर्च बापतको रकम फिर्ता भएपछि एमाले केन्द्रीय कार्यालयका केही नेताहरूले परराष्ट्र मन्त्रालयमा र महालेखा नियन्त्रणको कार्यालयमा यस अन्तर्गतको कोष तथा लेखा परीक्षण कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रकम डिपोजिट गरिएको प्रमाण पेश गरेको बताएका छन्। अख्तियार सम्बन्ध स्रोतका अनुसार सम्भवतः छिट्टै मुद्दा नचलाउने निर्णय हुन सक्छ। एमाले केन्द्रीय कार्यालय सचिव भीम अधिकारीले न्युज नेपाल टिभीसँगको प्रतिक्रियामा रकम फिर्ताको विषय आफूलाई थाहा नभएको बताएका छन्। तपाई लगायतको हस्ताक्षर भएको चेकबाट भुक्तानी भएको होइन र भन्ने प्रश्नको जवाफमा त्यसमा मलाई त्यो विषयमा थाहा छैन भन्ने कुरा गरेका छन्। तर नेकपा एमाले पैसा सबै बुझाएको छ। वरिष्ठ अधिवक्ता ध्रुव लाल श्रेष्ठ लगायतको उपचार खर्चका नाममा भिआइपीहरूको राज्य कोषको दहन गरेको भन्दै अख्तियारमा उजुरी परेको थियो। त्यो उजुरीको सूचना प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसम्म पुगेको थियो। नेकपा एमाले अब सुध्रिँदैछ। अब भिआइपीहरूले खर्च गरेको पैसा पनि राज्यलाई तिर्दैछ। कतिसम्मको तल गिरिरहेको रहेछ, कतिसम्म तल रहेछ एमाले भन्ने कुरो यहाँबाट पनि प्रष्ट आफ्नो बेइज्जत आफै गर्दैछ। यति बेला आफ्नो सत्ता र शक्तिको आडमा राज्यको कोषबाट चलाएको सम्पत्ति, गरेको खर्च र उपचारको नाममा अनावश्यक खर्च गरेको पैसाहरू नेकपा एमाले अहिले सरकारलाई बुझाएको छ। कति लज्जास्पद हो त? यस विषयमा अझ महत्त्वपूर्ण समाचार रहेको छ। डोजर चलाउँदा राज्यलाई 30 करोड भन्दा बढीको घाटा लाग्न सक्ने देखिएको छ। मंगलबार सरकारले सुकुम्बासी व्यवस्थापन मन्त्री परिषदबाट गर्ने निर्णय गर्यो। यस अनुसार उपत्यकाको डोजर चलाइएका क्षेत्रमा विस्थापित नागरिकहरूको लागि बसोबास व्यवस्था गर्न एक पटक 25,000 रुपियाँ दिने र घर भाडा बापत प्रति परिवार 3 महिनाका लागि मासिक जनही 15,000 रुपियाँ दिने उल्लेख गरिएको छ। यो रकम 5 जनाको परिवारका लागि हो। यदि सोभन्दा धेरै संख्या भए उनीहरू जनही 2,000 रुपियाँको दरले रकम पाउने व्यवस्था गरेको छ। सरकारको निर्णयलाई आधार मान्ने हो भने दशरथ रङ्गशालाको स्क्रिनिङ सेन्टरबाट सूचीकृत भएका परिवारहरू मध्ये सबैले 25,000 रुपियाँ पाउनेछन्। यसरी स्क्रिनिङ भएकाहरू मध्ये होल्डिङ सेन्टरमा बसेकाले भए पनि कुनै सुविधा पाउँदैनन्। यसको सट्टामा होल्डिङ सेन्टरमै खानाको सुविधा उपलब्ध गराउनेछ। तर जसले बसोबासका लागि आफ्नो व्यवस्था गरेका छन् परिवारको संख्याका आधारमा मासिक राहत पाउने घोषणा गरेको छ। उदाहरणका लागि कुनै परिवारमा 3 जना मात्रै सदस्य छन् भने उनीहरूले मासिक 15,000 नै पाउँछन्। तर कसैको परिवारमा 8 जना छन् भने उनीहरूले 5 भन्दा धेरै अर्थात् 3 जना बापत थप 2,000 रुपियाँ सहित 21,000 रुपियाँ प्राप्त गर्नेछन्। कति छन् सुकुम्बासी, कसरी हुँदैछ व्यवस्थापन? अहिले काठमाडौँबाट विस्थापित सुकुम्बासीहरूको लेखाङ्कन गर्ने जिम्मा अधिकांश सम्पन्न भइसकेको छ। बागमती सभ्यता एकीकृत विकास समितिले लिएको छ। स्किङ भएका परिवारहरूको अभिलेख तथा राहत व्यवस्थापनको काम समितिले नै गर्दै आएको काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले बताउने गरेका छन्। यसमा महानगरले खाद्यान्न व्यवस्थापन मात्रै सहयोग गरिरहेको उनको भनाइरहेको छ। उता समितिसँग अहिलेसम्म 2608 सुकुम्बासी परिवार सूचीकृत भएको कार्डको रेकर्डमा देखिएको छ। समितिका सूचना अधिकारी टोप बहादुर बानिया र परिवारमा करिब 11 जना सदस्य संख्या रहेको बताउँछन्। त्यसमध्ये 1000 हाराहारीको संख्यामा सुकुम्बासीहरू सरकारले व्यवस्थापन गरिसकेको होल्डिङ सेन्टरमा रहेका छन्। बाँकीले भने आवासको प्रबन्ध आफै हिसाबले गरिरहेको उनको भनाइरहेको छ। अहिले होल्डिङ सेन्टरमा करिब 1000 जना छन्। यसमा थपिने घट्ने भइरहने भएकाले एकिङ तथ्याङ्क भने छैन। करिब 9 देखि 10% मात्रै होल्डिङ सेन्टरमा हुनुहुन्छ। यो अलिकति भए पनि व्यवस्थापन हो। सुकुम्बासीहरूको होल्डिङ सेन्टरका लागि अहिले 8वटा होटल र 6वटा होल्डिङ सेन्टरको प्रयोग गरिरहेको समितिले जानकारी दिएको छ। त्यसमध्ये सबै होटलहरू बालाजु र गोङ्गबु क्षेत्रका छन् भने होल्डिङ सेन्टरहरू किर्तिपुरको राधास्वामी, नागार्जुन नगरपालिकाको हिचुवाङ, नारायण भक्तपुरको वोडे र खरीपाटी र कृषि विकास तालिम केन्द्र काभ्रेको बनेपामा रहेका छन्। कति हुन्छ त खर्च? सरकारले धान्नै नसक्ने खर्च गरेको छ। यो खर्चले सरकारले कसरी व्यवस्थापन गर्ला भन्नेमा चिन्तित देखिएको छ। किनभने सुकुम्बासी हटाइहालो, अहिले तिनीहरूलाई व्यवस्थित गर्नको लागि सरकारलाई नै धौधौ परेको छ। कतिलाई होटेलमा राख्नु, कतिलाई व्यवस्थित गर्नु, कतिलाई होल्डिङ सेन्टरमा राख्नु। अब यो अहिलेसम्म सरकारले काम गरेर फत्ते बनाउन सकेको छैन। अहिलेसम्म होटेलमा मात्रै 4वटा होटेलमा व्यवस्थापन गरिएको छ र भने होल्डिङ सेन्टरमा 1000 परिवार राखिएको छ। अब सरकारले कसरी यसलाई मिलाउला, तर राज्यको कोष भने एकदमै दोहन भएको छ। 3 करोड भन्दा माथि रुपियाँ खर्च भइसकेको र अझै पनि कति खर्च हुने हो भन्ने कुरा यकिन हुन नसकेको त्यहाँका प्रवक्ता सुनिल शर्माले न्युज नेपाल टिभीलाई जानकारी दिनुभएको छ। योगेश प्रस्तावित कार्य विभाजनमा दिइएन महत्त्वपूर्ण जिम्मेवारी। नेकपा एमालेको प्रस्तावित कार्य विभाजनमा उपमहासचिव योगेश भट्टराई छुटेका छन्। एमाले स्रोतका अनुसार प्राप्त गरेको अध्यक्ष केपी शर्मा ओलीको प्रस्तावित कार्यविभाजनमा उनका कार्यशैलीको बारेमा निरन्तर प्रश्न गरिरहेको भट्टराई छुटेका छन्। पार्टी संगठनको मर्यादित विपरीत जाने जो कोहीलाई कारबाही गर्ने ओलीले बताइसकेका छन्। शुक्रबार सचिवालयको बैठक बस्दैछ। विभिन्न विभाग र कमिटीमा जिम्मेवारी तोक्न प्रस्ताव ल्याएका ओलीले भट्टराई बारे कतै उल्लेख गरेका छैनन्। बरु एमाले र तीन उप महासचिव छन् र माओवादी पृष्ठभूमिका लेखराज भट्टलाई पहिलो वर्गीयतामा राख्दा रघुजी महासेठलाई दोस्रो र भट्टराईलाई अन्तिम अर्थात् तेस्रो वर्गीयतामा राखिएको छ। उनीहरू पछि सचिवहरूलाई पनि विभिन्न जिम्मेवारी दिएको छ। एमाले भित्रको शक्तिशाली विभाग मानिने संगठन विभाग ओलीका विश्वासपात्र भनेर चिनिने नेता भानुभक्त ढकालले पाएका छन्। त्यस्तै प्रचार विभागमा प्रमुखमा डाक्टर सूर्य पाठक, विदेश विभाग प्रमुखमा प्रदीप गेवाली, संसदीय मामिला विभागमा पन्द्या अर्याल, जनसंख्या संगठन संयन्त्र विभागमा विशाल भट्टराईलाई राख्दा उपमहासचिव रहेका योगेश भट्टराई छुटेका छन्। 11औं महाधिवेशनमा उनी केपी शर्मा ओली इतर समूहको प्यानलबाट उपमहासचिव उठेका थिए। 19 पदाधिकारीहरूमा इतर समूहको नेतृत्व गरेको ईश्वर पोखरेलको प्यानलबाट उपमहासचिव योगेश भट्टराई र उपाध्यक्षमा गोकर्ण विष्ट विजय भएका थिए। यी दुवै पदाधिकारीहरूलाई ओलीले कुनै महत्वपूर्ण जिम्मेवारी दिएका छैनन्। इतर समूहहरूले निरन्तर नेतृत्वको कार्यशैलीको विरोध गर्दै आएको थियो। जेनजी आन्दोलनपछि त पार्टीमा उत्पन्न परिस्थितिको समीक्षा गर्नुपर्ने आवाज भट्टराई नेतृत्वले उठाइरहेको छ भने 21 फागुनमा पार्टीको पराजयको गम्भीर समीक्षा गर्नुपर्छ भनेको छ। नेतृत्वप्रति कठोर आलोचक उनी भट्टराईलाई ओलीले अहिले भूमिका विहीन बनाउन खोजेको प्रश्न देखिएको छ।